काठमाडौँबाट बझाङ बाजुरादेखि लिएर हुम्ला जुम्लासम्म चाहिँ सर्भिस दिएर चाहिँ सामानहरू, यी किट केमिकलहरू बेच्छौँ। र मोस्टली अहिले 60-70%मा चाहिँ किटहरूमा चाहिँ यसपालिबाट भन्सार विभागमै हामीले पहल गरेर चाहिँ क्लियर गरेको छौँ। भ्याट चाहिँ अहिले सरकारले लगाएको छैन। एक वर्षभरिलाई सरकारलाई चाहिँ अब बिड गरिसकेपछि त त्यही रेटमा दिनु पर्यो, तर अब डलर तलमाथि हुँदा 20%, 15%, 5%सम्म फ्लक्चुएट हुँदाखेरि अलिकति गाह्रो त पर्छ नै। अहिले अलिकति समस्या भनेको चाहिँ बिमा क्षेत्रमा जुन सरकारले पुरानो पेमेन्टदेखि भुक्तानी नगरेको हुनाले त्यो भुक्तानीको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति सफर गर्न परिरहेछ र अहिले चाहिँ केही सुधार देखिन्छ। सरकारले चाहिँ मेसिनको पैसा नदिने, मेसिन चाहिँ फ्रीमा दिने, अनि त्यसको कन्ज्युमेबल पनि फ्रीमा गर्नुपर्ने, अनि त्यसको पार्ट्सहरू पनि सर्भिस पनि फ्रीमा दिनुपर्ने, त्यसरी टेन्डर माग्ने चलन छ। यो ओम सर्जिकल कन्सर्न चाहिँ 2001मा स्थापना भएको हो होइन। हामी सर्जिकल हुँदै त्यसपछि अलिकति यो मेडिकल किट एन्ड केमिकलहरूको पनि गर्नु पर्यो भनेर यो कम्पनीलाई चाहिँ सेपरेट किसिमले ओम सर्जिकल कन्सर्न लाई चाहिँ एउटा डिभिजनको हिसाबले कम्पनी दोस्रो दुईवटा कम्पनीको हिसाबले छुट्याएको हौँ, पहिला सर्जिकल र किट केमिकल गर्नको लागि। र पहिला त्रिपुरेश्वरमा थियो, त्यो हुँदा हुँदै अहिले हामी धुम्बाराही आयौँ। र यो ओम सर्जिकल कन्सर्नले चाहिँ 2001देखि स्पेसल्ली विभिन्न कम्पनीहरू जस्तै युरोपदेखि अमेरिकादेखि सबै इन्डिया चाइनाबाट सबैबाट आइबिटीको चाहिँ किट केमिकलहरू इम्पोर्ट गर्छ र विभिन्न सरकारी निजी गैर सरकारी क्षेत्रमा सप्लाई गर्छ। र हाम्रो काम गर्ने सेक्टर भनेको चाहिँ अब एउटा गभर्मेन्टको टेन्डर थ्रु भयो, अर्को प्राइभेटमा चाहिँ कोटेसन मार्फत अथवा रेट अब हेरेर त्यसरी काम गर्छौँ। हामी चाहिँ ओम सर्जिकल कन्सर्नको चाहिँ काठमाडौँ लगायत अरू सहरहरूमा चाहिँ भरतपुर, पोखरा, नारायणघाट, विराटनगर आदि इत्यादिमा चाहिँ हाम्रो सब डिस्ट्रिब्युटरहरू हुनुहुन्छ र सब डिस्ट्रिब्युटरको मार्फत चाहिँ किट केमिकलहरू हामीले जिल्लादेखि लिएर सबै पिएचसी लेभलसम्म सप्लाई गर्छौँ। र ओम सर्जिकलमा चाहिँ अहिले हामीसँग 3-4वटा डिभिजन छ। एउटा टेक्निकल छ, एउटा इम्पोर्टको डिभिजन छ, एकाउन्ट, सप्लाई चेन्ज र डेलिभरी आदि इत्यादि गरेर हामीसँग 4-5वटा डिभिजनहरू छ। र हामीले चाहिँ स्पेसल्ली काठमाडौँबाट बझाङ बाजुरादेखि लिएर हुम्ला जुम्लासम्म चाहिँ सर्भिस दिएर चाहिँ सामानहरू, यी किट केमिकलहरू बेच्छौँ। र अब ओम सर्जिकलले चाहिँ लगभग अहिलेसम्म नेपाल अधिराज्यभरि 5500भन्दा बढी यो मेसिनहरू इन्स्टल गरेको अनुभव छ ओम सर्जिकल कन्सर्नसँग। त्यसबाहेक भनेको अब हामीले चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले अलि हेल्थ सेक्टरमा काम गरेको हुनाले नयाँ काठमाडौँ महानगरपालिकासँग पनि जोडेर काम गरिरहेछौँ। र यति नै हो ओम सर्जिकल कन्सर्नको बारेमा चाहिँ। सबैभन्दा समस्यै भन्सारको अलिक बढी भन्छौँ हामी। र हाम्रो चाहिँ आयात गर्ने किट केमिकलको एचएस कोड अनुसार जुन कम्पनीले घोषणा गरेर दिन्छ, पिआईमा घोषणा गरेर दिने हो, त्यो अनुसार चाहिँ भ्याट लाग्न नपर्ने। र विगत लामो समयदेखि चाहिँ सरकारले फेरि यहाँ चाहिँ भन्सार विभागमा आइसकेपछि त्यो एचएस कोडलाई चेन्ज गरेर अर्को भ्याट लाग्ने एचएस कोडमा चाहिँ सामान छुटाइरहेको र उहाँहरूले त्यो भ्याट लगाएर नै छुटाइदिइरहनु भएको र त्यसको बारेमा धेरैचोटि गुनासो गर्दाखेरि पनि त्यसको विवाद सुल्झेको थिएन। र यो वर्षबाट चाहिँ भन्सार विभागले अब यो किट केमिकल सर्जिकलहरूमा त लाग्छ, त्यसमा पनि विभिन्न प्लास्टिक जन्यमा 30+5+13 लाग्ने छ। अब किटमा चाहिँ 5+13 लाग्छ, कुनैमा 10+13 लाग्छ, त्यो एचएस कोड अनुसार चाहिँ गरेको छ। तर मोस्टली अहिले 60-70%मा चाहिँ किटहरूमा चाहिँ यसपालिबाट भन्सार विभागमै हामीले पहल गरेर चाहिँ क्लियर गरेको छौँ। भ्याट चाहिँ अहिले सरकारले लगाएको छैन। अरू सर्जिकलमा लाग्ने अरूमा त लागि नै रहेछ। र मेन भनेको यो सामानहरू चाहिँ बाहिरी देशबाट आउँदाखेरि, बाई एयरबाट आउँदाखेरि अलिकति यसको कस्ट बढी हुन्छ। अब चाहिँ फ्रेटदेखि लिएर सबै कुराहरूको बढी लाग्ने भएको हुनाले फेरि भन्सारमा पनि त्यही अनुसार फ्रेटसहित जोडेर लाउने भएको हुनाले अलिक कस्ट चाहिँ माथि नै पर्छ हाम्रो। र अब एक वर्षभरिलाई सरकारलाई चाहिँ अब बिड गरिसकेपछि त त्यही रेटमा दिनु पर्यो, तर अब डलर तलमाथि हुँदा 20%, 15%, 5%सम्म फ्लक्चुएट हुँदाखेरि अलिकति गाह्रो त पर्छ नै।
त्यस्तो छ। र अहिले अलिकति समस्या भनेको चाहिँ बिमा क्षेत्रमा जुन सरकारले पुरानो पेमेन्टदेखि भुक्तानी नगरेको हुनाले त्यो भुक्तानीको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति सफर गर्न परिरहेछ। र अहिले चाहिँ केही सुधार देखिन्छ। यो जेठ असार साउनसम्ममा अहिले हिजो अस्ति भर्खरै पनि 3 करोड 3 अर्बभन्दा माथि भुक्तानी गरेको देखिन्छ र अलिअलि राहत चाहिँ भएको छ सरकारको तर्फबाट। किनभने हामीले त इम्पोर्ट गर्छौँ, बिड गर्छौँ, बिड गरिसकेपछि त्यो अनुसारको जसको लोएस्ट पर्छ पहिलाको खरिद ऐन अनुसार हामीले सप्लाई गर्थ्यौँ, तर त्यो समयमा भुक्तानी चाहिँ नआउने, अरू चाहिँ कन्स्ट्रक्सन लाइनको जस्तो आदि इत्यादि त्यो जस्तै हामीलाई पनि अलिकति पेमेन्टमा समस्या नै थियो, जसले गर्दाखेरि ब्याङ्कको किस्ता अथवा ब्याङ्कको विभिन्न पेमेन्ट इन्ट्रेस्टदेखि लिएर टाइममा तिर्न नसक्ने त्यो समस्या त छँदै थियो। अलिकति भुक्तानीलाई स्पिड अप भएको छ बिमाको, र अलिक पुरानोदेखि नै बाँकी भएको हुनाले एक वर्ष डेढ वर्ष अगाडिदेखिको भुक्तानी भएको बाँकी भएको हुनाले अहिले बिस्तारै बिस्तारै गभर्मेन्टले दिएको छ। हाम्रो चाहिँ लगभग काठमाडौँमा मेन मेन अस्पतालहरूमा पनि छ, सरकारीमा बढी छ र निजीमा अलिक कम छ, निजीमा पनि छ र बढी चाहिँ हाम्रो अरू चाहिँ च्यानल पार्टनरहरू मार्फत जाने पनि बढी सरकारीमा नै हो, सरकारीमा नै हो। त्यसकारण बढी फोकस लगभग 60% भन्दा माथि चाहिँ हाम्रो सरकारीमा नै गर्छौँ हामी। मुख्यतया अहिले सरकारको खरिद ऐनमा अलिकति छ र यो हाम्रो सेक्टरको यो आइबिडी किट केमिकलहरूमा चाहिँ अलिकति समस्या चाहिँ के छ भनेदेखि अब सरकारले चाहिँ मेसिनको पैसा नदिने, मेसिन चाहिँ फ्रीमा दिने, अनि त्यसको कन्ज्युमेबल पनि फ्रीमा गर्नुपर्ने, अनि त्यसको पार्ट्सहरू पनि सर्भिस पनि फ्रीमा दिनुपर्ने, त्यसरी टेन्डर माग्ने चलन छ। त्यसो गर्दाखेरि कस्तो हुन्छ भनेदेखि भन्सार तिरेर ल्याएको सामान फेरि यतापट्टि आयकर अनुसार हामीले बिलमा चाहिँ फाइदा नराखिकन काट्न नमिल्ने र सरकारी चाहिँ पर्चेस गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फ्रीमा माग्ने, त्यसो गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ देखिन्छ। अहिले आइबिडीमा चाहिँ त्यो नै हो जस्तो लाग्छ। सबै चाहिँ सरकारी अस्पतालदेखि निजी क्षेत्रलेसम्म मसिनहरूको कस्ट नदिने, त्यहीबाट त्यहाँबाट चल्ने टेस्टहरू अथवा कन्ज्युमेबलहरूबाट नै पैसाहरू उठाउनु पर्ने भएको हुनाले कम्पिटिसन छ। त्यो हिसाबमा चाहिँ अलिकति गाह्रो नै छ, यसलाई कसरी लिएर जाने भन्ने किसिममा चाहिँ अलिकति गाह्रै छ हामीलाई। होइन, हामी चाहिँ अब सँगसँगै उत्पादन क्षेत्रमा पनि लाग्ने भनेर एउटा प्लानिङ चाहिँ बनाएको छौँ। धेरै साथीहरू त्यो क्षेत्रमा पनि जानुभयो, यसमा काम गरेको अनुभव बाहिरबाट इम्पोर्ट गर्दा गर्दा त्यो अनुभव बटुलेर चाहिँ अहिले आफै उत्पादनमा पनि जानुभएको छ केही कुराहरू। हामी पनि अब यो सकेसम्म जति सकिन्छ चाँडो र जे जे सामान आफूले आयात गर्ने हो त्यसको एउटा लिस्ट बनाएर यहीँ उत्पादन गर्ने कि भनेर पनि सोचिरहेछौँ। र भविष्यमा हामी सानो ठुलो कस्तो सकिन्छ, धेरै अब चाहिँ इन्डियामा पनि हेर्नुहुन्छ भने मेक इन इन्डिया भनेर आइसक्यो र कति गर्न सकिन्छ त्यो अनुसार हामीले बाहिरबाट र मेटेरियल लिएर आएर सकिँदछ भने चाहिँ उत्पादनमा पनि जान्छौँ हामी, सोचिरहेछौँ।